आदरणीय दर्शक महानुभाव, हामीहरू अहिले हिमाचल प्रदेशमा अवस्थित श्रीज्वालादेवी धाममा उपस्थित भएका छौँ। ज्वालादेवी शक्तिपीठमा 51 शक्तिपीठ भित्र पर्नुहुन्छ भनेदेखि यहाँ भगवती सती देवीको जिब्रो पतन भएको थियो र यहाँ 9वटा ज्वाला भगवतीका रूपमा अवस्थित हुनुभएको छ भने दर्शक महानुभाव, म यहाँहरूलाई अवलोकन गराउँदैछु ज्वालादेवी प्राङ्गणबाट। यहाँ सन्मुखमै अवस्थित गोर्खा डिब्बी अर्थात् गोर्खा टिब्बा भनेर गोरखनाथ गुरुको धाम पनि रहेको छ। यो मन्दिरको प्राचीन इतिहासलाई अवलोकन गर्दाखेरि महाभारतकालीन अवस्थामा प्रवेश गर्नुपर्ने हुन्छ। महाभारतकालमा पाँच पाण्डवहरू वनवास जाँदाखेरि यसै स्थानमा आएर ज्वालादेवीको पत्तो लगाउनु भएको थियो भने या यो ज्वालादेवी स्थान भएको हो। यहाँको स्थानीय भाषामा ज्वालाजी पनि भन्दछन् भनेदेखि यहाँ गोर्खा डिब्बा मन्दिर छर्लङ्ग रूपमा हामीले अवलोकन गर्न सक्दछौँ। भनेदेखि ज्वालादेवी मन्दिर विशेष गरेर हिमाचल प्रदेशको काङ्गडाबाट 30 किलोमिटर दक्षिणमा अवस्थित छन्। ज्वालादेवीलाई पूर्वकालीन अवस्थामा खोजेर पत्तो लगाउनु भएको अर्थात् जीर्णोद्धार गर्नुभएको थियो। यसलाई राजा भूमिचन्दजीले भनेदेखि ज्वालादेवीमा विशेष गरेर 9वटा ज्वाला रहन्छन्। 9वटा ज्वालाका नाम छन् महाकाली, अन्नपूर्णा, चण्डी, हिंगलाज, विन्ध्यवासिनी, महालक्ष्मी, सरस्वती, अम्बिका, अन्जी देवी। भने दर्शक महानुभाव, ज्वालामुखी मन्दिरकै छेउमा बाबा गोरखनाथजीको दर्शन पश्चात म यहाँहरूलाई यहाँ हामीसँगै उपस्थित हामी सपरिवार आएका छौँ, जसलाई माता कनकधारा अर्थात् मेरै सहोदर भ्राताश्री हुनुहुन्छ, जसलाई माता कनकधारा भनेर उहाँका भक्तहरूले चिन्ने गरेका छन् भनेदेखि माता कामाख्याको सिद्ध साधनापछि उहाँ विभिन्न शक्तिपीठ आदिमा भ्रमण गर्दै आउनुभएको छ र शक्तिपीठ मध्येमा ज्वालादेवीको दर्शन उहाँको विशेष इच्छा रहेको हुँदा हामीहरू अहिले ज्वालादेवीमा आएका छौँ र म उहाँसँग पनि दुई चारवटा वार्तालाप गराउने छु र म उहाँसँगै सोध्न चाहन्छु, तपाईँले ज्वालादेवीको विषयमा धेरैचोटि भनेको हुँदाखेरि हामी ज्वालादेवीमा आएका छौँ र तपाईँलाई ज्वालादेवी आएर कस्तो अब लागिरहेको छ, अर्थात् तपाईँका कौतूहल वा तपाईँका सिद्ध साधनाहरूद्वारा भक्तहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सबैलाई धेरै धेरै आशीर्वाद र मंगलमय शुभकामना व्यक्त गर्दछु। ज्वाला करालमत्युग्रम अशेषासुरसूदनम त्रिशूलम पातुनो भीतेर भद्रकाली नमस्तुते। यहाँको अन्तरङ्ग अवस्था भद्रकालीको अवस्था हो, जो धेरै अमंगलहरूलाई नष्ट गरेर मनुष्यको जीवनमा ज्वालाद्वारा ज्ञान प्रदान गर्नुहुन्छ र विवेकपूर्ण भगवानको भक्ति गरौँ, देवी देवताको आराधना र उपासना गरौँ। यही नै ज्वाला देवीको प्रमुख आराधना र उपासना सिद्ध हुनेछ। सबैलाई मंगलमय शुभकामना र आशीर्वाद पनि।
आउनुहोस् दर्शक महानुभाव, यस प्राङ्गणमा वरिपरि भएका सबै मठ मन्दिरहरूलाई पनि हामी दर्शन गर्दै जाउँ। यहाँ सबैभन्दा एउटा अति नै स्वच्छताले भन्नुपर्दाखेरि के छ भनेदेखि यस मन्दिरमा कसैले पनि मेरोमा आउनुहोस् वा यहाँ आइज भन्ने लुछातानी भने गरिँदैन। यहाँका मार्गहरूमा दोकानीहरू पनि विनम्रतापूर्वक आउनुहोस्, जुत्ता चप्पल राख्नुहोस्, प्रसादहरू लिएर जानुहोस् भन्दछन् भनेदेखि यहाँ सन्मुखमै सौभाग्य कुण्ड पनि अवस्थित हुनुहुन्छ। दर्शक महानुभाव, सौभाग्य भवनको अगाडि पनि हामीहरू प्रवेश गर्दैछौँ। आउनुहोस्, सौभाग्य भवनको एक झलक लिए पश्चात हामी यहाँ वरिपरिका दृश्यहरू अवलोकन गराउनेछौँ। यो देख्दै हुनुहुन्थ्यो सौभाग्य भवन। सौभाग्य भवन ज्वालामुखी देवीको प्रमुख भवनका रूपमा मानिन्छ। यहाँ भगवतीको शैया पनि रहेको छन् भनेदेखि यहाँ भित्र क्यामेरा आदिको वर्जित गरिएको हुनाले गर्दाखेरि म भित्र भनेदेखि अवश्य देखाउन सक्दिनँ। दर्शक महानुभाव, यस्तो भौगोलिक स्थिति अर्थात् पहाडको एउटा कोखमा अवस्थित हुनुभएका भगवती ज्वाला देवीको दर्शन पूजनले मनुष्यभित्र भएका तपो अग्नि अर्थात् सत्व रज तम भनेका तम गुणबाट उत्पन्न हुने अग्निहरूले मनुष्यलाई जलाइराखेको हुन्छ, त्यसलाई पापाग्नि भनिन्छ। र ज्वालादेवीका 9वटा ज्वालाको दर्शन गरेमा पापाग्निबाट वञ्चित भएर मनुष्य अवश्यै सुख, शान्ति, ऐश्वर्य, आयु, आरोग्य आदिको अभिवृद्धि गरेर उनै भगवतीको ज्वालामा समाहित भएर पुनर्जन्ममा नभएर साक्षात भगवतीकै सायुज्यता प्राप्त गर्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। दर्शक महानुभाव, यो थियो ज्वालामुखीको परिचय। यस्ता परिचयहरू हामीहरू हजुरहरूलाई अवश्य दिँदै नै गर्नेछौँ। तबसम्मका लागि म मेरी धर्मपत्नी पूर्णिमा बस्नेत उपाध्याय र कनकधारा गुरुजी स्वामी स्वदेशानन्द सहित यस टिम आज्ञा चाहन्छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।